स्विच अफ भइगयो।
हेलो, फाइन।
के छ?
ठिक छ भन न। ठिक छ।
नमस्कार, म शिवा, के भन्नु न, शिव साउदेन अनि फालिलुङबाट। कस्तो दामी ठाउँ रहेछ यार, तपाईँले कस्तो मलाई नभनेको यस्तो ठाउँहरू पाँचमै छ भनेर।
भयो आज चाहिँ
होइन, के हो यो?
जिन्दगीमा।
भदौको टाइममा दामी ठाउँ रहेछ है।
फर्स्ट टाइम हो तपाईँ?
फर्स्ट टाइम नेपाल त यो भोटे गाउँ हो।
भोटे गाउँ भन्छ यसलाई, शेर्पाहरू।
चिप्लो छ तर हाम्रो स्टुडियो चाहिँ यस्तो छ है, तपाईँ पनि आउन सक्नुहुन्छ। सबैजनालाई नमस्कार, शुभारो। तपाईँहरूलाई मेरो भ्लगमा फेरि पनि स्वागत छ। अनि यो भ्लग एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, एकदम इन्ट्रेस्टिङ है। इन्ट्रेस्टिङ किन भनेर भन्नुहुन्छ भने आज हामी प्राङबुङ जाँदैछौँ, जुन चाहिँ राके मेला चाहिँ 2 गतेदेखि सुरु भएर चाहिँ आज 8 गते हो। मेबी यो 10 गतेमा चाहिँ भिडियो अपलोड हुन्छ होला I guess. अनि त्यहाँ मेलामा जाँदैछौँ, एकदम ऐतिहासिक मेला हो। त्यहाँदेखि चाहिँ हामी माथि घुम्न जानको लागि पनि धेरै ठाउँहरू छ, चाराते भयो, तिन सिमानाहरू भयो। माथि घुम्न जानको लागि चाहिँ त्यो एउटा welcome गर्ने त्यो ठाउँ हो क्या, त्यहाँ चाहिँ हामी जाँदैछौँ। राके मेलाको आज समापन दिन हो। शिल्प दाइले आउनुहोस् है भन्नुभयो। अनि त्यहाँ चाहिँ एकदम पुरानो पुरानो मेलाको पहिला पहिला कसरी मेला लाग्थ्यो त्यो तरिकाले गर्नुभएको छ कि मेला चाहिँ लगाइराख्नु भएको छ। अनि त्यो ठाउँमा जाँदैछौँ। अनि यहाँदेखि चाहिँ हामी रेडी भइसकेको छौँ। अनि सँगसँगै यहाँ चाहिँ here is our only one hero, here is भान्जा।
Hello,
अनि बाइक नयाँ पाएर त बाबा मान्छे मारेको छ नि, नयाँ बाइक हो नि।
नयाँ नि हाम्रो
मान्छेको के अरे बाइकको अलिक पुरानो तर हाम्रो लागि त नयाँ हो नि त, नयाँ हो।
लागि नयाँ हो बाबा।
हामीलाई बधाई छ, भान्जाको नयाँ बाइक आइसकेको छ। यहाँनिर चाहिँ यहाँ पूजन मेरो आजको के अरे भिडियोग्राफर। अनि here is Nima sir. के छ निमा सर?
एकदम ठिक छ हजुर।
निमा सर चाहिँ के हो, माथि गएर के कसो गर्नुपर्ने, आज मेला भर्नुपर्ने हो,
आज मेला भर्नुपर्ने, तर
ट्याक्क लाएर होइन,
बाटो कस्तो छ भन्ने भयो, बिजोग भइन्छ होला होइन।
बिजोग रमाइलो हुन्छ। अनि अब हामी चाहिँ अब यो सबैले चप्पल लाएर जाँदैछौँ है। यी भान्जाले पनि चप्पल लगाएको छ। अनि किन क्रक्स नलाएको?
तल छ
ए हामी सबैले चप्पल, किनकि अफरोड छ। अब हामी चाहिँ चप्पल लाएर जाने र सबले आफ्नो सुजहरू बोकेको छ। निमा सरले सुज बोक्नु भएको छ। अनि यता छ उत्तम योङहाङ छ। आम्बोइ बाइकहरू त फलाफल छ नि।
के भन्छ हजुर?
अझदेखि हामी यहाँदेखि च्याक्क लाएर निस्किन आँटेका छौँ। र अहिले चाहिँ हामी यहाँ स्टुडियोमा छौँ। अनि यहाँ स्टुडियोमा पनि हाम्रो एक दुईवटा सामान लानु पर्थ्यो मेलामा चाहिँ। यो चाहिँ बाहिर हाम्रो चोलुङ स्टुडियो हो, तर यहाँको बोर्ड चाहिँ लागेको रहेनछ। यताभित्र चाहिँ हाम्रो स्टुडियो छ। अनि यहाँ भान्जा छ। अनि पनि धेरै चेन्जेसहरू गरेको छौँ बिहान स्पेसहरू चाहिँ। अनि यस्तो छ। अनि यहाँ पनि स्पेस यस्तरी बनाएको छ। यहाँ चाहिँ हाम्रो सामानहरू स्टक गर्ने भनेर चाहिँ यहाँ हाम्रो काम गरेको छ। तल बोर्डहरू गइरहेको छ। अनि अझै अब यसलाई पनि थोरै फेरि पछि यहाँनिर एक दुईवटा डेकोरेसन गर्ने बाँकी छ, दुई तिनवटा कुराहरू चाहिँ एड गर्न बाँकी छ, कार्पेट चेन्ज गर्न बाँकी छ। भान्जाले कार्पेट चेन्ज गरिदिन्छ अब।
सबै गर्ने हो नि बाबा।
अनि त्यही छ। अनि यस्तो छ। अब यहाँदेखि चाहिँ हामी निस्किन आँटेको छौँ। हाम्रो स्टुडियो चाहिँ यस्तो छ है, तपाईँ पनि आउन सक्नुहुन्छ। मायाको चिनो, फ्रेमहरू के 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 बनाउनुहुन्छ, एभ्रिथिङ यहाँ एभाइलेबल छ होइन भन्छ।
हजुर, सबैजना आइदिनु होला चोलुङ स्टुडियोमा।
मेरो विनम्र अनुरोध छ।
मेरो विनम्र अनुरोध छ सबैजनामा।
ल अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। ल साथीभाइहरू, निमा सरको पछाडि म यो महिना बस्न पाएकै छु, एकदम खुसी लागिरहेको छ निमा सरको पछाडि एकदम सुरक्षित यात्रा गर्न पाइरहँदाखेरि। होइन निमा सर, तपाईँले बोक्नु पाउँदा खुसी छु भन्नु न हौ।
म पनि तपाईँलाई
कसले भुपेन भन्यो यार, मलाई भन्नु त बोलाउनु त बोलाएँ, तर मलाई हिँडिहालेँ। ठिकै छ, धन्यवाद छ। अब हामी हिँडिसकेको छौँ टाकला। त्यहाँनिर यो चाहिँ फेमे खोला हो, बेली ब्रिज यसरी बनेको छ। यहाँ अब फेरि पिच कहिले बन्ने हो है, यसरी टाक्क लाएर यतातिर खोला देख्न सक्नुहुन्छ नजारा। पहिला कस्तो थियो, अहिले कस्तो भयो है। ए पछाडि आउँदैछ साथीहरू ट्याक्क लाएर। अनि यो चाहिँ डेरी बजारको दृश्य हो है। यो चाहिँ एकदम पुरानो मेला हो यो डेरी बजार भनेको चाहिँ। अनि एउटा गाउँमा चाहिँ बिचमा एउटा एकदम व्यवस्थित बजार छ क्या, एउटा टक्क लाएर होइन निमा सर?
हो, धेरै पुरानो बजार यो,
धेरै पुरानो बजार होला होइन डेरी बजार भनेर त कहिले अहिले सुनेको हामीले। आम्मामामा,
पुल भन्ज्याङ पनि भन्छ यसलाई।
पुल भन्ज्याङ पनि होइन, पुल भन्ज्याङ अथवा डेरी बजार भन्छ क्या। कस्तो धेरै व्यवस्थित छ यो बजार चाहिँ।
तर अहिले के भन्छ डेरी बजार भन्छ, अहिले चाहिँ धेरै जस्तो डेरी बजार भन्छ।
के भन्नुभयो? अहिले चाहिँ डेरी बजार होइन?
पहिले पहिले पुल भन्ज्याङ पनि भन्छ।
त्यसलाई पुल भन्छ किन? यसलाई पुल चाहिँ कहाँ छ र अनि?
अनि त पुल छैन, पहिले पहिले भन्छ क्या।
खास डेरी त अलिक माथि होइन र डेरी चाहिँ?
अलि माथि
ए अनि यो चाहिँ आकाशे भन्ज्याङको दृश्य हो। यहाँ चाहिँ भदौरे मेला लाग्दैछ, मेला है।
पर्खिनु होइन,
एकछिन पर्खौँ न यहाँनिर, र पछाडिको साथीहरू आउँदै हुनुहुन्छ। यहाँ चाहिँ हामी एकछिन बस्नुपर्ने हुन्छ अब ट्याक्क लाएर। यहाँ अब एकछिन बस्नुपर्छ हामी। तपाईँको सिटमा पुरा पानी छ कि के हो?
पानी छ नि, पानी कहाँबाट छिर्छ?
अनि हामी चाहिँ पुरा चाकमा पानी पनि भयो क्या। र अहिले चाहिँ हामी यो आकाशे भन्ज्याङ पुग्यौँ है। अब यहाँदेखि चाहिँ हामी अफरोड जानुपर्छ। बाटो चाहिँ बेसी चिप्लो छ भन्नुभएको छ यहाँ टिका दाइले। यहाँ चाहिँ भोलि पर्सि मेला लाग्दैछ क्या भदौमा, भदौमा होइन, भदौ यस्तो राम्रो लाग्छ कि यो जग्गामा, यो एरियामा कम्प्लिटली यहाँ चाहिँ पुरानो टाइपको मेलाहरू लाग्छ क्या।
हजुर,
आम्बो, अब यो चाँडै पनि आउँदैछ यहाँको मेला, मेलै मेला हुन्छ पाँचथरमा चाहिँ, आनन्द छ। अब यहाँदेखि चाहिँ हामी यस्तो छिरेर जानुपर्ने हुन्छ अफरोड, यस्तो छिरेर जानुपर्छ अब होइन निमा सर। ओके सुन त, हामी अलिक लड्न पनि तयार छु म त।
तर पक्रिनुहोस् है।
नो वरिज।
त्यसलाई त फेरि बचाउनै पर्छ नि।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाइस तपाईँहरू। बाबा यो समस्या टायरको समस्या हो एकछिन ल। यो ट्र्याक उताको ट्र्याक पो ठिक हुन्छ होला यो। यो बिच बिस्तारै टेक्दै टेक्दै हो, म पछाडि छु। हो यो ट्र्याक चिप्लो छ तर राइडर एक दुई तिन नै चाहिँदो रहेछ यहाँ चाहिँ।
यहाँको भिडियो थियो।
खिच्दैन। यहाँ पनि एउटा गुम्बा रहेछ हौ, आइकेसमा प्रोग्राम होला कि। यता यो बाटो चाहिँ म हिँडेको थिइनँ, फर्स्ट टाइम हिँडिरहेको छु। यता पनि कस्तो रमाइलो ठाउँ रहेछ त है, फर्स्ट टाइम यो बाटो त।
ए फर्स्ट टाइम हो तपाईँ? भोटे गाउँ भन्छ यसलाई, शेर्पा।
यो भोटे गाउँ हो। ए कस्तो राम्रो रहेछ भोटे गाउँ। यहाँ पनि शेर्पाहरूको बसाइ छ। ओ किन यो भोटे शेर्पाहरू चाहिँ प्रायः जस्तो डाँडा डाँडा पनि बस्छ होला है।
खै यो त्यही त ल
ए त्यो चाहिँ मलाई थाहा भएन। ओहो यता त कस्तो दामी ठाउँहरू पो रहेछ त होइन।
एउटा लमु शेर्पा भन्ने फिल्ममा कपडा पसल खुलेको छ नि, हेर्नुहुन्छ उहाँको भिडियोहरू?
ओहो ए मैले हेरेको छैन। ल यो त पाँच तोरे होइन जस्तो लागिरहेछ होइन मलाई त। यो त कहाँ माथि माथि जस्तो क्या त, माथिको ठाउँहरू हेर्दाखेरि होइन।
ए हो र,
ओहो वा,
दाप्टार भन्छ यो मुनिको ग्राउन्डलाई,
ग्राउन्ड पनि कस्तो भाल्टार भाल्टार।
दाप दाप दाप्टार।
ए गाउँ पनि पो कस्तो, यो ग्राउन्ड पनि कस्तो राम्रो पो रहेछ त है। हेलो सन्चै हुनुहुन्छ?
हेलो,
कस्तो दामी ठाउँ ल्याउनु भयो यार निमा सर तपाईँले आज।
हो अझै अझै दामी दामी ठाउँ लान्छु तपाईँलाई
म त दामी यस्तो ठाउँहरूमा चाहिँ नि घरहरू हेर्नु नि यहाँनिर। हो यस्तो राम्रो राम्रो घरहरू लाग्छ क्या मलाई यस्तो चाहिँ। यो ग्राउन्ड कस्तो राम्रो छ हेर्नु त नि, आमामामा।
बसेको ठाउँमा होइन।
अनि कस्तो राम्रो हो क्या यो ग्राउन्ड, तर पानीले जस्तो डिस्टर्ब गरेको छ यसलाई बनाउनु कस्तो राम्रो हुने रहेछ त यो ठाउँ। यति नजिकै हाम्रो पाँच यति नजिकै यस्तो राम्रो घरहरू रहेछ यता माथितिर।
आउन आउँ यतै।
निमा सर भयो भने त के चिन्ता हामी चिनेन क्या हो निमा मलाई थोरै अप्ठ्यारो रहेछ। निमा सर जानुभयो। ओके यता मेरो साथी आउनेवाला छ। कस्तो अब फेरि एक्लै भएपछि त गाडी बाइक कस्तो चिप्लिन्छ क्या बेसरी भिडमा चढ्यो। ओके बढ्यो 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 अगाडि बढ्यो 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 बढ्यो। ए आउनु न, दामी छ है ठाउँ, दामी छ।
भदौमा गएको, भदौको टाइममा। ए यस आमामो आमामो, कस्तो गाह्रो छ यात्रा। होइ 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 होइ, भान्सा कहाँको? ठेल्नु पऱ्यो नि। अहिले झन् यसको त ताक्लु छ अब।
अब खेल्नु पर्यो यो त यहीँ बट्टालिँदैछ त।
यहीँ जानु
यहाँ ढिलो
भान्सा जानु, म यहाँ छु, म भिडियो भएर।
गो यसरी सिधा थेप्नु हल्का
Very good.
फेरि हिलो। मान्छे अडिन सकेको छैन बाइकको
चढेर हुँदैन अब त त्यहाँ, चढेर हुँदैन उता, झरेर ठेल्नुपर्छ, बिस्तारै ठेल्नुपर्छ। यो बाटो कहाँसम्म यस्तो नि भगवान् यो
भयो आज चाहिँ
होइन के हो यो?
जिन्दगीमा तलदेखि माथिसम्म है।
यो टायरको साह्रो तिक्नु भयो क्या यो टायर।
त्यही त भूपेन मामाको तर्फबाट पुगिसक्दा नयाँ टायर।
होइन टायर
कटप्पाको तालुहरू अलि चिया उयो छ होला अलिअलि
होइन अलिक कुद्छ यो, निकै छ त यो, फालिहाल्नु पनि माया लाग्छ।
होइन?
यो हिलो होइन, हिलो लागेर हो कि हिलो यो मजाले पानी हानेपछि छ कि गोटी अझ यो फालिहाल्ने बेला भएकै छैन कि यो।
कटप्पाको तालु अलि राम्रो होला कि होइन? होइन होइन, त्यत्तिकै छ। त्यत्तिकै छैन क्या।
ए हिलो लाग
ओके सर, म आएपछि कल गर्छु तपाईँलाई। यो कुन ठाउँ हो?
ओ यो बतासे बतासे
यो कुन ठाउँ हो? बतासे। ए यो त बतासे रहेछ।
बतासे उता पानी परेन
ए कस्तो दामी ठाउँ रहेछ त यो बतासे भन्ने ठाउँ त।
सिकारेर
ओहो, तपाईँले बतासेको दृश्य देख्न सक्नुहुन्छ। त्यो मजाको गाउँ रहेछ त। आम्मामा, शेर्पा गाउँ हो नि, यहाँ बस्न पनि बनाएको रहेछ।
शेर्पा गाउँ यो पनि।
कस्तो दामी ठाउँ रहेछ यार। तपाईँले कस्तो मलाई नभनेको यस्तो ठाउँहरू पाँचमै छ भनेर। Oh my goodness, it's really beautiful place क्या। अङ्ग्रेजी त बोल्नै हुँदैन, साथीहरूले मलाई मार्छ यार। अलमोस्ट भनेको।
अलमोस्ट भनेर।
वा, कस्तो रमाइलो लाग्यो, म त फ्रेस भयो म त यहाँ यति आउँदै फ्रेस भयो क्या। कस्तो दामी ठाउँ रहेछ क्या, आम्मामा, थाहै थिएन क्या मलाई त। कस्तो दामी ठाउँ रहेछ नि त। हेलो जेन्जीहरू के छ अहिले? साथीभाइहरू पानी परेको छ, हेर्नु न। पानी परेर हामी चाहिँ रेनकोट लगाइसकेको छौँ। ल हेर्नु न, रेनकोट लगाइसकेको छौँ। र रेनकोट चाहिँ जस्तो लगाएर चाहिँ यत्तिकै गुटमुटा खाएको कस्तो गनाइरहेको छ यार।
निमा सर एउटा काम गर्नु त,
के गर्नु पर्यो? के गर्नु पर्यो
छिट्टो कुदाइहाल्नुहोस् त, पानी ठुलो पऱ्यो भने त म कहाँ त अनि।
ल जाउँ, पानी परिसकेको छ यहाँ चाहिँ। अब हामीले रेनकोट पनि लगाइसकेको छौँ। अब यहाँदेखि हिँड्नुपर्ने हुन्छ हामी। ल भान्जा चाहिँ फा
भएको छ मेरो अघि नै।
बाखोर किराचोक पुग्यो त नि।
हजुर?
अहिले चाहिँ हामी यो बाखोरको किराचोक भन्ने ठाउँ पुग्यौँ।
अब यहीँ त चिप्लो रहेछ त स्टार्टिङमा,
खै कहाँ, कुन बाटो?
यताबाट जाउँ कि भनेर
माथिबाट झर्छु नि त्यसो भए।
तलैबाट छ
अनि यताबाट नजिक कुन बाटो राम्रो छ बाटो?
बाइक हिँड्ने त यहाँ माथि
लु हिँड्नु नि त्यसो भए।
तर चिप्लो होला हौ।
बिस्तारै डढाउनु पऱ्यो होला नि त्यसो भए त नि।
यो चिप्लिन्छ यहाँ, चिप्लिन्छ यहाँ।
आमै निकालेर टोड्याउनु पऱ्यो क्या, निस्केर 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 पालो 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 गर्नु पऱ्यो। भान्साले बिस्तारै निस्केर टोड्याउनु पर्छ।
स्विच अफ भइगयो।
भान्साले अलर्ट भनेको थियो नि त नि।
म त गयो भनेको नि अब।
बी अलर्ट भन्दैछ यार।
ए ब्रेक तान्नु यता हुन्छ।
एकछिन त्यो तल झऱ्यो, तल झऱ्यो नि यो त एकछिन।
खुट्टै अनि अडेन के पहिलो कुरा।
यस्तो चिप्लो छ होइन।
यो त ठेल्ने ठाउँ थोरै ठेलौँ ल,
ब्रेक तान्नु भएको छ।
ल ठेलौँ। अब चाहिँ हामी यस्तो सानो बाटो हिँड्दैछौँ, यस्तो बाटोमा है। यो पानी नपर्दाखेरि चाहिँ बाटो राम्रो रहेछ, यो पानी परेपछि चाहिँ बेसरी चिप्लो हुँदो रहेछ क्या बाटो चाहिँ कम्प्लिटली।
यो चाहिँ बाखरको बाटो भन्छ नि।
बाख्राको बाटो यो पानी चिप्लेपछि चाहिँ एकदम समस्या रहेछ। पानी परेपछि, पानी नपर्दा त बाटो त फिलिली हो नि फेरि। यो बाटो कता जान्छ बुवा?
यो पर भन्छ।
ए बरपन्ज्याङ? ए सिधै बरपन्ज्याङ निस्किने बाटो? ए
सिकारे निस्किन्छ अगाडि अनि बर भन्छ।
साथीहरूले अब यताको यतै ल्याए के के
पछाडि ब्रेक, मान्छे चिप्लिने बाटो छ नि।
गएको थियो हाम्रो यो
यो यताको एरियातिर चाहिँ अलिकति के अरे पानी परेन छ, त्यही भएर अलिक हामी बच्यौँ, नभए त हामीलाई पुरा टाइममा खान्थ्यो हो यो बाटो। यो बाटो हामी खानै हुने बाटो हो नि त, तर अलिकति के अरे
बाटो चाहिँ राम्रो देखाउने यहाँ, राम्रो देखाउने। मलाई पनि यो क्लिप चाहिँ चाहियो।
आम्मा हाम्रो तपाईँ त खतरा राइडर हो नि, त पछाडिको राइडरहरू पनि, पछाडि पनि राइडरहरू आउँदैछ।
पनि अलिअलि निकाल्नु
हेलमेट लगाएको मान्छे कस्तो अन्डा निस्किन्छ।
हो।
यो चाहिँ अब हामी पुगेको छौँ ट्याक्क लाएर।
कुन भने नि मनसभाको घर
कुन चाहिँ उयो हो?
ए अगाडि
ए हाम्रो मनसभा बहिनीको एरियामा पुगेछ त। ओहो यस्तो ठाउँमा बाइकमा कुदिरहेको छौँ हामी चाहिँ। हामी त माथितिर लेकतिर हो, लेकतिर। अनि पछि त ए यो हो?
यो मुनिको यो
ए अस्ति आएको त हामी यहाँ त नि, यहाँ आएर खाना खाएको हो त हामी त।
हो, यही मुनिको।
ए हो, यहाँ अस्ति आएको थियो नि हाम्रो प्रोग्रामको बेलामा हामी। यो को मेहनत यस्तो राम्रो बनाउने, आम्मामामामाम यस्तो दामी बनाएछ हेर्नु त। वा यो काठको क्या कम्प्लिटली कस्तो दामी बनाएर छ क्या। अब यतिको मेहनती हुनु पऱ्यो नि त। यो चाहिँ अहिले हामी बरभान्ज्याङ भन्ने जग्गामा पुग्यौँ है। अहिले चाहिँ ट्याक्क लाएर निम्बा सरले कहाँदेखि कहाँदेखि यहाँ ल्याइपुऱ्याउनु भयो। अब यहाँदेखि हामी फेरि हाम्रो यात्रा शुभारम्भ गर्नुपर्ने हुन्छ। ओ वाउ, अब चाहिँ हामी यो ओगेम्बा भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ माथिबाट बल्ल बल्ल हाम्रो यात्राको बाटोमा पुगेछ। आम्मामा, यहाँ त आम्मामा फिक्स बनाउनु पऱ्यो क्या बाटो चाहिँ त। आम्मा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  ए माई कस्तो छ यात्रा। भान्जा कहाँ हो? आमामा आमामा टु टन्ड भयो त होइन? आयो राइडरहरू पऱ्यो नि त झन्डै। आमामा तोलिन सक्छ। म सक्दिनँ होला। टेरिका यस्तो पो यात्रा हुँदो रहेछ त हो। आयो
आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
दिदी, म तपाईँलाई सुरु भन्नु, दिदी सुरु गर्नुहोस्, नाम दिइ गर्नु न।
नमस्कार सेवारो, मेरो नाम चाहिँ शिव साउदेन यता तामाङ हो।
तपाईँ यसो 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 भन्नु ल। नमस्कार, म शिवा, के भन्नु न, शिव साउदेन अनि फालिलुङबाट। र यो मेला चाहिँ 2 गतेदेखि 8 गतेसम्म लागेको एकदम राम्रो लाग्दैछ। अनि यस मेलाले हामीलाई फाइदा गरिरहेको छ, एक दुई पैसा त्यो भनौँ न राम्रो गरिरहेको छ, एक दुई पैसा आउने एउटा बाटो बनाएको छ, साथीभाइसँग भेटाभेटी भइरहेको छ।
म पनि छु।
अनि त्यस पछाडि चाहिँ आयोजकले राम्रो काम गर्नुभएको छ।
धेरै नगराउनु ल, मलाई खासै बोल्नु आउँदैन।
हुन्छ,
यता हेरेर बोल्नु ल।
कुरो तपाईँ एकदम वास्तविकता भन्नुहोस् न, वास्तविक भन्नुहोस्, ठ्याक्कै यता हेरेर भन्दा हुन्छ ल।
नमस्कार सेवारो, मेरो
एकै
ल सुरु गर्नुहोस्। अनि मेला कस्तो लाग्दैछ?
मेला राम्रै लागिरहेछ,
आयोजकको व्यवस्थापन कस्तो छ?
राम्रै गर्नुभएको छ, ठिकै गरिरहेको।
आयोजकले व्यवस्थापन राम्रो गर्नुभएको छ भनेर भन्नु न पुरै।
आयोजकले राम्रै व्यवस्थापन गर्नुभएको छ।
छौँ यहाँनिर, यता हेर्नु है। भोलि पर्सि भिडियो हेर्दा हेर्दा खोज्दा खोज्दा फेरि निक्लिनु हुँदा र साह्रै गुनासो गर्नुहुन्छ है।
म त नि प्रत्येक उसमा निक्लिने गरेँ नि ठाउँ ठाउँमा।
र हामी चाहिँ यति बेला राङबुङको राँके मेलाको अन्तिम दिनमा छौँ र हाम्रो यहाँ चाहिँ थोरै व्यवसायीहरूलाई सँग भलाकुसारी हुँदैछ। अनि हाम्रो क्यामेरामा हाम्रो ह्यान्डसम भान्जा पूजन जबेको।
यस नमस्कार। सबैजनाले होइन?
आर्थिक रूपमा राम्रै भइरहेको छ, यस्तो मेलाहरू लाउनुपर्छ भन्ने तरिकाले र आयोजकले पनि राम्रो व्यवस्थापन गर्नुभएको छ भनेर ल।
100 रुपिसको बनाउनु लाउनु न। आयोजकले राम्रो व्यवस्थापन भन्दा पनि सटलहरू बनाएर चाहिँ कि तपाईँहरूले आफै बनाउनु भएको हो कि कसो हो त्यो बारेमा पनि चट्ट भनिदिनुहोस् न, कसरी बनाइदियो, कस्तो व्यवस्थापन भयो होइन?
यो ल एकछिन ल, एकछिन ल, हामी टाइमिङ भन्छौँ ल, एकछिन टाइमिङ दिन्छु नि तपाईँलाई ल।
यता यहाँ हेरेर भन्नुहोस् ल। के भन्दैछ निमा सर यता?
यो त चटपटे।
चटपटी
स्पेसल चटपटे
के हो नाम तपाईँको?
एड्रिसा।
अनि स्कुल छुट्टी हो आज?
होइन।
के खाने, चक्लेट खाने? उफ, निमा सरले किनिदिनुहुन्छ। निमा सर चटपटे किनिदिनुहोस् त यता नानीहरूलाई। ए चक्लेट चक्लेट चक्लेट
भनेर भन्नु न ल।
एकैछिन ल, एकैछिन ल।
एकछिन एकछिन
ओके स्टार्ट।
कहाँ केटा हो जेरी?
चक्लेट पाउनुभयो? कसले दिनुभयो? कसले दिनुभयो चक्लेट?
अहिले अहिले अहिले
फेरि भएको? ए नबोल्नु, अरू भेजिटेरियन छ नि त।
के हो? अन्डा पनि चल्दैन?
चल्दैन नि केटाहरूलाई, केटाहरूलाई लाउनु नि भोकन। यो चाहिँ फ्राई भइसक्यो हो, लोकल होला नि?
होइन नि, ब्रोइलर।
ए एउटा चेक गर्दा पनि थाहा होला एउटा।
द खाउँ न।
पैसा कति आयो? के भयो भान्जा, केमा अट्छ? हुँदैछ बिस्तारै।
हुँदैछ?
मेरो टोपीले अलिकति डिस्टर्ब गरेँ यहाँ। यो चाहिँ फेरि मामा उता कोरियाबाट मगाएको टोपी हो।
हो, ठिक छ त्यसो भने त।
के छ होला भन्ने पनि हुन्छ ल।
अँ विज्ञापन पनि हुन्छ अब
अनि यस्तोहरू छ, यस्तोहरू छ
एउटा चाहिँ निमा सरलाई गिफ्ट दिँदा नि हुन्छ है।
त्यो पार्टी जोड्नु न ल।
बहिनीहरूले
त्यो चाहिँ रेडी भइसकेछ। अनि फर्स्ट बाइट खानु त। एकछिन। आमाम, कति मिठो हौ।
कति कति आउनुभयो? के हो यो चाहिँ?
32 गते।
ए यो अरू पनि क्लोजअप लिँदै गर्नु है।
32 गते पनि थियो र
32 गते आएको।
यो चाहिँ तपाईँहरूले आफै बुन्नुभएको हो?
हजुर, आफै बुनेको।
मामा एउटा गिफ्ट त लु भान्जालाई। भान्जालाई होइन मामालाई नै एउटा गिफ्ट चाहिँ दिनुभएको भए साह्रो राम्रो हुन्थ्यो नि।
गिफ्ट गर है गर।
स्वयंसेवक साथीहरू, मैले देखिरहेको छु चाँडोभन्दा चाँडो तपाईँहरूले त्यो ठाउँबाट ती मसिनो नानीहरूलाई हटाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने तपाईँहरू जति पनि ठुलो मन हुनुहुन्छ तपाईँहरू पनि अलिकति।
भन्छ बहिनीसँग बसेको खाएको बेचेकोले म सुरु भन्छ भने सुरु गर्नु ल। हेलो हेलो मेरो गाइजहरू के छ, ठिक छ? र अब चाहिँ अलमोस्ट मेला पनि सकिन आँटेको छ। अब चाहिँ म रुम फर्किँदैछु। यहाँ मेलाको फाइनल चलिरहेको छ अनि यहाँ चाहिँ धेरैजना हुनुहुन्छ। हेलो, सो यतापट्टि चाहिँ मेला लाग्ने ठाउँ हो। अहिले सबैजना यहाँनिर हेर्दै हुनुहुन्छ, त्यही भएर चाहिँ मेला एक्ज्याक्ट लाग्ने ठाउँ चाहिँ यता हो है।
हामीलाई पनि निकाल्नु न एकचोटि।
हो निकाल्नु। हेलो, नाम के हो?
मेरो त
फोटो भ्लग हो यहाँ, भ्लग।
ल के नाम के छ?
छैन, मसँग क्यामेरा छैन नि त।
के छ तपाईँको?
मेरो भूपेन लिम्बू।
भूपेन
होइन के त्यो टिकटक, युट्युब?
युट्युब।
युट्युब हो।
भूपेन लिम्बू हो।
हजुर ल गरिदिनु ल, हस् धन्यवाद।
सब्सक्राइब हुन्छ दाजु।
यता चाहिँ यस्तो मेला लागिरहेछ। ल के हो नाम तपाईँको? नाम के हो तपाईँको? आर्यन। ओके, यस्तो मेला लागिरहेछ। अझ म फर्किँदैछु यहाँदेखि चाहिँ यति धेरै क्राउड छ क्या, हामीले चाहिँ केही भिडियोहरू खिच। हेलो हेलो मेरो दिदी के छ?
हेलो फाइन।
के छ?
ठिक छ भन न।
कहिले तपाईँको ठाउँमा आएको केही किनिदिनु भएन, एउटा चक्लेट सुद्धा किनिदिनु भयो क्या? एउटा चक्लेट सुद्धा किनिदिनु भएन।
श्रीगम छ हौ।
ए खोलिदिनु न, खोलिदिनु न, मेरो हात पनि सब बिजी छ क्या।
मेरो भाइ हो नि त हौ अनि लाटी।
ओ खै पनि दिदी एउटा। धन्यवाद, धन्यवाद दिदी।
हस् हजुर। हस्।
म गएको सुत्नु। कस्तो धेरै क्राउड छ मेलाको क्राउड त। मेला त अझ अन्तिम दिन हो, मेला पनि सकिँदैछ। यहाँ बसेर हेरिराख्नु भएको छ धेरैजनाले। यस्तो चलिरहेको छ मेरो म्याचहरू चाहिँ। आम्मामामाम। अब चाहिँ लाइट पनि बल्यो, कस्तो दामी देख्यो। अब ड्रोन उडाउनु पऱ्यो लाइट बलेको। अझ हामी यहाँ बस्नुपर्ने छ हाम्रो शिव दाइकोमा। अब चाहिँ रुम पुगिसकेको छु म चाहिँ। एउटा ड्रोन उडाउनु पऱ्यो माथि गएर।